Hello everyone, Sewa namaste, welcome back to my channel again. This is me Akriti Mangpahang from Bhojpur. So तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरु, यो बाटो भिडियो बनाएको चाहिँ मैले धेरै नै भइसक्यो हैन। अनि आज पनि बिहान यस्तो मजाको घाम लागिरहेछ साथीहरु। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हिजो पानी परेन, अनि आज पनि बिहानदेखि यस्तो राम्रो भइरहेछ, जताततै खुल्ला भइरहेछ। दिउँसो पनि सायद राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई, किनभनेदेखि यस्तै खुलेको छ नि त जताततै, नत्र त अस्तिसम्म त यति धेरै पानी परेको कि साथीहरू। अनि हाम्रो चाहिँ मकै भाँच्नु नै धमाधम छ नि त। अनि त्यस पछाडि अब यो हाम्रो टार गराको आधी भाँचिसकेको छ, अनि टार गरा अनि तल लास्ट पुछारको गरा छ एउटा बाँकी। अनि अब यस्तो मौसम राम्रो हो भने चाहिँ आज भाँचेर सक्छु कि भन्ने चाहिँ लागिरहेछ मलाई। अनि अब हेरौँ सकिन्छ सकिँदैन थाहा छैन, पानीहरू नपरेको भएदेखि चाहिँ अस्ति नै सकिसकिन्थ्यो साथीहरू हाम्रो मकै भाँचेर। तर पानी परेको परेकै परेको परेकै गरेर चाहिँ नि भाँचिसकेको छैन। अब कस्तो दसैँ आउँदैछ नि त साथीहरू, अनि कस्तो मन नै अर्कै हुन्छ कि। अब यता हाम्रो घरपट्टि त दसैँहरू मनाउनु हुँदैन, टिकाहरू चाहिँ लगाउनु हुँदैन भनौँ न। अब मासुहरू खाने यता त्यता त हुन्छ एनी टाइम नै होइन, टिका लगाउनु चाहिँ हुँदैन। अनि अब दसैँमा चाहिँ हामी माइत जान्छौँ, कस्तो मन नै अर्कै खालको फिल हुन्छ क्या। अनि रेडियो बजिरहेछ घरमा, अनि म चाहिँ अहिले घाँस काट्नलाई नै जाँदैछु। अब घाँस त काट्नै पर्यो घरमा बसिसकेपछि होइन। अनि यहाँ छ सेन्टर फ्रुट, अनि यो चाहिँ मलाई हिजो स्टोनले बोक्नु दिएको थियो कि, तिनवटा बोक्नु दिएको थियो, मैले एउटा चाहिँ खालके सेन्टर फ्रुट जस्तो अरू चाहिँ गर्नै हुँदैन क्या। पहिले हामी स्कुल पढ्दाखेरि निस्केको थियो, अनि हामी त्यस्तै 6-7 क्लासमा पढ्थ्यौँ। अनि ठुलो अलिक 9-10 मा पढ्ने दिदीहरूले खानुहुन्थ्यो कि, अनि कहाँ पाउँछ होला यस्तो चुइगम भन्थ्यो। तर त्यतिखेर सबैतिर आइसकेको थिएछ यो चुइगम, अहिलेसम्म पनि छ। र म घाँस काट्न जाँदैछु, यस्तो बाटो छ है, घाम लागिरहेछ आज मजाले। अनि यो चाहिँ हाम्रो खासमा खरबारी हो, पछि हिउँदामा काट्नलाई, तर मैले चाहिँ यहीँ काटिरहेको छु। खर चाहिँ होइन, अलिक परतिर परतिर चाहिँ रत्नौलोको घाँसहरू छ क्या, अनि त्यहीँ काटेर हिजो पनि लग्यौँ। शीतले यस्तो गरम भएको हुन्छ कि घाँस रत्नौलोसँग उठ्नु नसकेर, हिजो त भारी बोकेर उठ्नु नसकेर यस्तो रिस उठेको होइन, आफैलाई काटेको थिएँ। उतातिर यस्तै रत्नौलोहरू मिक्स भएको छ नि त, यस्तोहरू काटेर लान्छु म चाहिँ। सो अब त्यही हो, घाम लागिरहेछ, देखिहाल्नुभयो। दिउँसो कस्तो हुन्छ मौसम हेर्दै गर्नु होला। म हजुरलाई के कस्तो हुन्छ अपडेट गराइहाल्छु। सो मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त। यस्तो त्यो सो साथीहरू, घाँस काटिँदैछ। घाम लाग्दाखेरि पनि यस्तो हुन्छ कि होइन, अनुहार मेरो हेर्नु न फेसमा घाम चाहिँ त्यस मजाले नै लागिरहेछ। घाम लाग्यो भने पनि कामै गर्न नसकिने। घाँस यहाँ काट्दैछु धमाधम यतातिर। साथीहरू, तलदेखि घाँस ल्याउँदा यस्तो भइन्छ। अब फेरि एक भारी लिन जानुपर्ने, भारी ल्यायो भने किचारा मारो। ल है गाइज, यो चाहिँ हाम्रो घरको कुखुराहरू, घाम लागिरहेछ। अब म चाहिँ मकै भाँच्न जान लागेको, चारो खाँदैछ। आहा, अरूहरू कता कता पुग्यो। एकजना चाहिँ रुँदैछ कोठामा, मलाई बुबु दे बुबु दे भन्दै थियो मलाई कोठामा। अनि म यहाँ भागेर आएको। अनि आमामामा, माछाले पनि त्यस्तो जम्प गरी गरी तान्दो रहेछ है। ऊ त्यहाँ हेर्नु है, ऊ त्यस्तो जम्प हान्दो रहेछ क्या।
यता पनि आउँदैछ है हाम्रो फिसहरू। माथि चाहिँ खतरा जम्प गरी गरी माछालाई नि त्यस्तो जम्प गरी गरी चारो खाँदो रहेछ साथीहरू, मलाई थाहा थिएन। पुग्यो माछा। अबै अबै अबै, म हिँडेको त सब लक्क सुत्नु पर्छ। त्यस्तो माछाहरू हेर्न कति रमाइलो लाग्छ कि साथीहरू। अनि यसो अब भने चाहिँ म आफ्नो ड्युटीतिर जाँदैछु, लाग्दैछु, मकै भाँच्न जाँदैछु। घाम यति धेरै लागिरहेछ, आज सकौँ भनेको यो गराएको चाहिँ सक्छु कि थाहा छैन है। यो गराएको त अझ म जसरी पनि सकेरै छाड्छु टारको चाहिँ। अनि तल एउटा लास्ट गरा रहेको छ, त्यो चाहिँ के हुन्छ अब हेर्दै जाऊँ गर्दै जाऊँ अनि थाहा हुन्छ है त। यो गरा बाँकी छ साथीहरू आधीदेखि यता। सो म फटाफट भाँच्छु, अब भिडियो बनाउनु सम्भव हुँदैन। अनि यो चाहिँ मैले किन यस्तो गरेको भन्नुहुन्छ भनेदेखि नि पास छ कि धेरै झन् आज घाम लागेको छ, यस्तो हुनुपर्ने झन् अझ छैन, पाछेर आज मरिन्छ होला यति धेरै घाम लागेको छ नि। So stay tune guys. ल है त गाइज, म चाहिँ मकै भाँचिरहेको छु होइन। मकैको बोट चाहिँ यो आकाश छुनेछ, यो गरामा चाहिँ यति धेरै अल्गो अल्गो छ, पछि यहाँले भन्नुहुन्छ। अनि यस्तो भइरहेको छ। अनि यहाँ छ मेरो मकै, उहाँ छ बारी। सो हामी चाहिँ घर जान्छु अनि म भाँची नै राख्छु है त।
के खानु हुँदैछ हजुरहरूको? हजुरहरूको अनुहार अनि कपडाहरू कति धेरै मिलेको हौ। आमामामा, के साह्रो राम्रो राम्रो बनाएको हेत्तेरिका हो। मिठो रहेछ दिदी बहिनीले। यता दिदी बहिनी अर्को यता हुनुहुन्छ। खाजा खाने टाइम हाम्रो चाहिँ अब है। हाँस्नु ल हाँस्नु लु ल हाँस राम्रो।
सो गाइज अहिले चाहिँ राति भइसक्यो होइन। अनि मैले चाहिँ टारको मकै भाँचिसकेँ आज, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि तर अब यो चाहिँ बनाउन नसकिने भयो, पर अलिकति बनाउनु भयो बाबाले, अनि यता मैले र मम्मीले अलिकति बनायौँ। आज चाहिँ मेरो सक्ने प्लान थियो तर सकिएन, यस्तो थाकिएको छ कि साथीहरू, घाम त्यस्तै टारको मात्र सकियो। अब एउटा गरा बाँकी छ, त्यो पनि सायद भोलि म सक्छु होला मौसमले साथ दियो भने। अनि सो त्यही हो, अब आजलाई चाहिँ यति नै। अब भोलिको भिडियो पनि यसैसँग म जोडेर एउटा भ्लग तयार गर्छु, किनभने आजको भिडियो मात्र अलिक थोरै हुन्छ नि त। मकै यति धेरै छ साथीहरू अझै। सो त्यही हो है त। सो गाइज गुड मर्निङ, आज नेक्स्ट डे। हिजो मैले यो गरा भाँचिसकेको हजुरहरूलाई भनेकै थिएँ होइन, यो गरा भाँचिसकेको अब 2-3 दिन भयो साथीहरू घाम लागेको चाहिँ रमाइलो भइरहेछ। तर राति चाहिँ एकदम धेरै ठुलो पानी पर्यो, फेरि बिहानै हुने बित्तिकै यस्तो मिठो घाम लागिरहेछ। अनि अब यस्तै घाम लाग्यो भने चाहिँ म सायद आज चाहिँ म फाइनल्ली हाम्रो घरको पनि मकैको मै झारे गरिदिनेवाला छु। त्यस पछाडि यो टुप्पोहरू राख्ने बेला हुन्छ साथीहरू, टुप्पो पनि कुहिएर जानु आँटिसक्यो, सुकेर खङ्कार भइसक्यो है। टारमा चाहिँ तर हामीले अर्कै खालको मकै लगाएको थियौँ नि त यसपालि, यति अल्गो अल्गो क्या आकाशै छुने खालको बोट, त्यही पनि फलेको टुप्पी टुप्पीमा। अनि सबै मकै भाँच्दाखेरि टुप्पो जति त सबै भाँचिएर केही छैन, सोथरै भइरहेछ। टारको चाहिँ खै कसरी राख्ने हो थाहा छैन। अनि यसो त्यही हो, म फेरि अहिले बिहानै नेक्स्ट डेको बिहान नै घाँस काट्नलाई नै जाँदैछु। अब मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ, दिनदिनै दसैँ लाग्दैछ। अनि दसैँको माहौल सुरु भइसक्यो, अनि कामहरू पनि फटाफट सक्नुपर्ने हुन्छ। त्यसपछि गोइङ टु the माइत, अनि माइत जाने हो दसैँ मनाउनलाई। बाजे बोजू नि अस्ति आइसक्नु भएको छ साथीहरू, एक महिना हुन लागिसक्यो, म चाहिँ गएको छैन भेट्नलाई। एकैचोटि दसैँमा मात्र आउँछु है, बरु अलिक बस्दै भन्ने सोच छ। अब अहिले गयो भने पनि यहाँ धमाधम काम छ नि त, फेरि गयो फेरि आयो गर्नुपर्छ। त्यही भएर दसैँ पनि आउन लाग्यो, एकैचोटि जान्छु भनेर मैले चाहिँ सोचिराखेको छु। अनि सो त्यही हो साथीहरू, म घाँस काट्नलाई जाँदैछु, हेर्दै गर्नु होला है त। सो हेलो हेलो गाइज, म चाहिँ अब फेरि के अरे मकै भाँच्न जाँदैछु। आज चाहिँ म मैझारे गर्नेवाला छु हाम्रो मकैहरू भनेर मैले अघि नै भनिसकेँ। मेरो चाहिँ ड्रेसअप चेन्ज भएको भएकै गर्छ। अनि यहाँनिर चाहिँ मैले पेन्सिल लगाएर जाँदैछु, किन भन्नुहुन्छ होला होइन, यो खुल्ला छ क्या। अनि त्यस पछाडि सबै कस्तो हुन्छ भनेदेखि नि, अब बिहान घाँस काटेर आयो, अब पानीहरू परेको छ भने त्यो कपडा फेरेर अर्को फेरो होइन, अनि त्यो कपडा फेरि लगाएको कपडा फेरि कामहरू गर्नु जाँदाखेरि शीतल नै खोजिन्छ नि त, जे भए पनि बाक्लोहरू लगाइएको छ भने। अनि फेरि अलिक पातलो पातलो कस्तो कहाँ कता कता छ त्यो खोजेर लायो, त्यो थुपारिराख फेरि। अनि यो शीतल हुन्छ नि त अलिक। अनि यो चाहिँ एकदम खुल्ला छ क्या, अनि पास छ कि यस्तो घामहरू लागेको बेलामा चाहिँ मकैको पातले उभर्ने। अनि त्यही भएर मैले पेन्सिल यहाँनिर खेलेको मकैहरू भाँचिन्जेलको लागि। अनि फेरि अनि यो अब चराहरू पो उड्यो त। अनि अब फेरि यो काम गरिन्जेल लगायो होइन साथीहरू। अनि बेलुका फेरि सुत्ने बेलामा सर्लक्क फुकायो, अर्को लगायो, फेरि भोलि बिहान उठ्यो काम गर्नु जाँदा फेरि लगायो, फेरि पुग्यो। लुगा पनि यति धेरै फेर्नुपर्छ कि है। अनि यस्तो म जाँदैछु भाँच्नलाई। अनि आज चाहिँ सक्ने हो, जसरी पनि सक्ने हो मैले आज चाहिँ भन्ने मेरो हिसाबले म चाहिँ झर्दैछु है। यतातिर त म नआएको निकै भयो, म घाँस काट्न पनि पल्लो पारीतिर मात्र जान्छु। फर्स्टमा भाँचेको गराहरू चाहिँ यो र त्यो तल्लो गरा हो साथीहरू। अनि यताको त उहिले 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 भाँचिसकेको है। अब हाम्रो मेन भाँच्नु भनेको यति धेरै लडेको छ कि फेरि मकैहरू आमा यस्तो बिजोग छ नि हौ यहाँ तलको है साथीहरू। अब मैले भाँच्नुपर्ने मकै भनेको यो गराको एक देशमै छ क्या यो गरा पनि। सो त्यही हो, हेर्दै गर्नु होला। अब म यो फटाफट भाँचेर कतिखेर सक्छु थाहा छैन। अस्ति क्या साथीहरू यहाँदेखि सर्प कत्रो कालो सर्प यता गएको थियो क्या, मलाई डर लाग्छ नि यता आउनु, कत्रो पुच्छर पनि कत्रो मोटो पो थियो त। सो त्यही हो, अब चाहिँ धेरै कुरा नगरौँ होला, म फटाफटै भाँचेर घर जान्छु है त। ल है साथीहरू, म चाहिँ भाँचिराखेको छु नि त, पुरा घाम पनि लागिरहेको छ। अनि मकै चाहिँ यहाँ हेर्नु न यस्तै लडेर सबै लडेर यस्तो बिजोग छ कि घाम लाग्छ जस्तै लडेको मकैहरू यस्तै तोरीको फुल नै निकालिदिने पुरा साथीहरू। आमामामामा। सो गाइज फाइनल्ली रूपमा मैले चाहिँ होइन भाँचिसकेँ। आमामामामा यति धेरै लागेको कि टाइम साथीहरू, 3 पो बज्न आँटिसक्यो, 2:30 भइसकेको छ। अनि यहाँ छ मेरो अन्तिम बारी चाहिँ यही हो। अनि अब आजबाट चाहिँ वर्ष दिनको कमाइ सकियो हाम्रो है त। अब घरमा गएर बनाउनु पर्ने छ हिजोदेखिको साथीहरू, घरमा बाबाहरूले बनाउनु हुँदैछ अलिअलि। अनि अब गएर बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यो टुप्पो राख्ने काम हुन्छ साथीहरू। यो टुप्पोहरू कहिले राखिन्छ थाहा छैन। अब त्यही हो, अब चाहिँ म फटाफट घर निस्किन्छु। आजबाट चाहिँ मकै पनि भाँचिसक्यो, अब आजबाट चाहिँ आनन्दले बस्ने हो भन, फेरि काम त सुरु भइहाल्छ। सो त्यही हो साथीहरू, जे जस्तो भए पनि अब मकै भाँच्ने काम चाहिँ सक्यो आजबाट। अनि चाहिँ म घर जान्छु। सो गाइज अब अहिले भने चाहिँ म अर्को दिन होइन वस्तु गोठाला जाँदैछु। गोठाला भन्दा पनि पर पुऱ्याएर देमाहरूलाई आज जिम्मा दिइरहेको छु। अनि हाम्रोमा चाहिँ अब हिजो मकै भाँचिसकेको, आजै अब फेरि मकै थन्काउने भन्नुहुँदैछ। अनि घरमा बनाउनु हुँदैछ बाबाहरू चाहिँ। अनि फुपूले पनि ओसार्नु हुँदै थियो, अब फेरि गएर म पनि ओसार्नु पर्ने हुन्छ। सो फटाफट गरेर वस्तु पुऱ्याइराखेर म पनि मकै ओसार्नु फटाफट गर्ने हो साथीहरू। सो हेर्दै गर्नु होला, घाम लाग्दैछ अचेल चाहिँ, यस्तो गर्मी पनि हुँदैछ कि वस्तु फेरि हिँड्नु मान्दैन हो, हिँड्न हौ। सो हेर्दै गर्नु होला है त।
हात काटेर खुन आउँछ। रुन्छु।
हाम्रो तयारी थाका लाउनु साथीहरू। अब फुपूरामा चाहिँ मकै ओसार्छौँ गुटुङटुङ।
गुटुङ ओसार्न थालिहालौँ त।
म फाल्टै गर्छु, तपाईँ फाल्टै गर्नु, अनि अहिले गर्नुपर्छ। लानु ओसार्ने काम।
चाखाले सुकेर झुप्पै भइहाल्दो रहेछ एकैछिनमा। कागत बिहान।
ल गाइज, हामी चाहिँ मकै ओसारिरहेको छौँ, थाक्रा यहाँ लाउँदैछौँ। ल है गाइज, भने चाहिँ हाम्रो लाउनु सुरु भयो। बाबा र मम्मी लाउनु हुने, म चाहिँ यहाँ फुपूलाई दिँदैछु यताउताको तान्यो अरे, यताउता। अलिकति अगाडि फुपू भयो। म यहाँको कसरी झिक्ने, गाह्रो छ हौ गाह्रो। ल गाइज, हाम्रो चाहिँ अब धमाधम मकैहरू ओसार्दैछौँ होइन। अनि हाम्रो चाहिँ बारदालीभरि मकै छ, यताउता सबै सकिसकेको, अब यहाँको सक्ने। अनि मैले चाहिँ यहाँदेखि फुपूलाई दिँदैछु, फुपूले पर लानु रहेछ। अब भने चाहिँ म पनि ओसार्छु तलदेखि नै। त्यस्तै छ है त, धमाधम छ है साथीहरू, धमाधम। उताको सकेर अब यताको दिँदैछु फुपूलाई मैले यहाँदेखि। सानो उठिसक्नु भएको हो, कति छिटो उठ्नु भएको हजुर चाहिँ? अनि नआउ नानी, लडिन्छ, यता आउनु आऊ है। ऊ चाहिँ यहाँ म माथि चढेको देखेर माथि आउँछ, आउनु खोज्दैछ। कुदेर लडिन्छ हौ नानी, कहाँ आएको? हावाले लडाउँछ अहिले। यतादेखि आउनु, यता माथि होइन, लडिन्छ हो, त्यहाँ बस्ने हो त्यहाँ। यो दुलोदेखि छिरिन्न नि फेरि यता पछाडि छिरिन्न हो, त्यहीँ बसिराख्नुहोस्। कोमालाई म यहाँ लगाइदिन्छु अनि हेर्दै बस्नुहोस्। यता हेर्नुहोस् त, यहाँ आउनु डर लाग्दैन हजुरलाई? हजुर बल्ल उठ्नुभयो, बल्ल भन्दा पनि 15 मिनट चाहिँ सुत्नुभयो कि? मेच यास कोमालाई लगाइदिनुपर्छ अब मेच। हस्, चुप लागेर बस्नुहोस् त्यहाँ। हस्, हात खिचियो, कसले खिचाइदिनु भयो? लडिन्छ है फेरि। चुप लागेर नचलिकन बस्नु, दुलो दाली हुँदी लडिन्छ फेरि। गर्मी त आजको त कुरा नगर्नु न फुपू, तपाईँ झन् ओसार्नु हुने लास्टै गर्मी हुँदैछ। ज्याकेट लगाइराख्नु भएको छ उस्तै, मेरो ज्याकेट त खासै बाकुलो त छैन, त्यही पनि हावा छिर्नु दिँदैन नि त। के साह्रो हौ। लु भयो, यस्तै छ है गाउँघर साथीहरू। अब हाम्रो सानो त्यस्तो लडिन्छ। अब यता हेर्नुहोस् न, यता हेर्नुहोस् त, यहाँ गाई चलायो होला भन्नुहोस् त। म भर्खर उठ्दैछु है साथीहरू भन्नुहोस्। अनि अब हाम्रो चाहिँ आज मकै थन्काइसक्यो भनेदेखि यो टुप्पोहरू काट्नुपर्ने हुन्छ साथीहरू। यतातिर छ हाम्रो बारीको टुप्पोहरू, घाम लागिरहेछ। त्यो त नजाउन सानो लडिन्छ यता आऊ। त्यो त जाने होइन, चुप लागेर हो, त्यहाँ बसिराख्नुहोस्। अब यताको पनि सक्यो साथीहरू, यो साइडको। अब उताको एक साइड छ पल्लो बरन्डामा, अनि त्यहाँदेखि हाम्रो सकिन्छ है त ओसारेर चाहिँ। ल गाइज, अब भने चाहिँ हाम्रो मकै थन्काइसक्यौँ होइन, गलेर यस्तो भइरहेको छ कि बाबा लगाउनु हुने म दिने, ओसारिसकेपछि मैले दिएँ साथीहरू। हाम्रो थाका चाहिँ यतिको भयो यसपालि। सो गाइज, हाम्रो चाहिँ मकै थन्काइसक्यौँ होइन। अनि थन्काइसकेर चाहिँ अहिले चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूलाई लगाइरहेको होला। त्यो डाँडा पाखा देखेर कस्तो राम्रो देखेको। म चाहिँ तल देमाहरूकोमा जाँदैछु अहिले चाहिँ, किनभनेदेखि चाहिँ त्यहाँनिर चाहिँ अब आउने 11 गते चाहिँ त्यो घरमा कार्जो छ बहिनीको गुन्यौँ चोली। अनि तपाईँहरू कतिलाई थाहा छ नि त, मैले भन्दै आइरहेको छु मेरो भ्लग हुँदी हाम्रो गाउँतिर कार्जोहरू भयो हो, मरौ परौ यताउति पर भने पनि लाने चलन छ क्या। चामल रक्सी अब हाम्रो मतवालीको त्यही त हो होइन, चामल रक्सी अनि दाउरा चाहिँ अब भोलि लान्छु म, आज चाहिँ बेलुका भयो नि त, अब त्यही भएर म जाँदैछु। अनि दिदीहरू आउनुभएको छ, सुधा दिदीहरू अनि दाजुहरू पनि आउनुभएको छ पल्टनबाट। अनि दाजु र दिदी चाहिँ पर हाम्रो घरमाथि भेटेको मैले, हाम्रोतिर जानुहुँदै थियो। अनि म चाहिँ यता जाँदैछु। कस्तो के म अलिक छिटो आएको या दाजु दिदीले पनि अलिक छिटो आउनुभयो भए सँगै भइन्थेछ, अलिक ढिलो गरियो कि। अनि म चाहिँ फटाफट दिदीहरूलाई भेटाउने तरिकाले फेरि सरासर जाँदैछु। अब त्यही हो साथीहरू, वर्ष दिनको कमाइ थन्काइसक्यो आजबाट काम। अनि अब मेन भनेको टुप्पो राख्नु बाँकी छ, पछि हिउँदको लागि टुप्पो चाहिँ अब एक दुई दिनमा राख्छौँ होला हामी सायद। रात परिसक्यो, अचेल कति छिटो रात पर्न थालिसक्यो कि साथीहरू। अनि सो त्यही हो, अब भिडियो पनि यहाँभन्दा लामो चाहिँ अब बनाउँदिनँ होला। दिमाहरूकोमा जान्छु, चामल रक्सी पुऱ्याउँछु, सट्ट फर्केर आइहाल्छु। सो हेर्दै गर्नु होला। यहाँ चाहिँ डाँडाहरू छ। अनि आज चाहिँ के मकै थन्काउँदाखेरि कति ठुलो पानी परेको उतातिर यता त्यो पारीतिर कति धेरै आवाज पानीको आएको के, त्यत्रो आएको भएदेखि त हामीलाई बिजोग पर्थ्यो। अनि हामी पनि घरि मकैभित्र लान्छौँ, घरि बाहिर निकाल्छौँ, घरि भित्र लग्छौँ, कस्तो भएको। धन्न पानी परेन र पुरै मकैहरू राख्न दियो हामीलाई चाहिँ। अब सो त्यही हो साथीहरू। अब भने चाहिँ म देमाहरूकोतिर फटाफट लाग्दैछु है त। कता हो बाटो पनि खोइ भिरै भिर छ कि क्या गाइस। अनि मेन चाहिँ म के भन्नु पर्यो भनेको थिएँ नि, यस्तो खालको यो मैले बोकेको जस्तो ब्याग झोला के भन्छ, पहिले पहिले हाम्रो बोजूहरूको थियो क्या, मलाई याद छ। अहिले हाम्रो सासू मम्मीको पनि रहेछ। म त्यसैमा बोकेर लाँदैछु। म चाहिँ देमाहरूको घर पुग्न लागि भन्न बिर्सेछु र मैले भनेको नि। देमा देमा देवा कुकुर हेर्नु है, अबि खान्छ होला देवा। ए सो म जाँदैछु साथीहरू। कुकुर भन्ने बित्तिकै फेरि सातो फिक्लो जान्छ नि साथीहरू। आफ्नो घरको कुकुरसँग मात्र केही लाग्दैन, अर्काको घरको कुकुरहरूदेखि त। देवा चाहिँ भैँसी लाउनु हुँदैछ अरे। अनि देमाहरूको वस्तुहरू चाहिँ यहाँ छ, यस्तो फुकाउन खोजेको छ।
केही गर्दैन जाऊ न,
हस् देवा,
यसो भुक्छ काली काली भन्नु।
कति फुको हौ देवा यहाँको वस्तुको थला चाहिँ। हाम्रो चाहिँ त बिजोक, कति राम्रो राम्रो बस्ने ठाउँ छ यहाँ वस्तुहरू पो, मलहरू पो फ्याँक्नु पनि सट्ट सट्ट घाँस, आमामामामा घाँसको लुरी लुरी।
हेर्नु है देवा, नमस्कार। टोक्छ होला है देमा। काले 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 के गर्नु हुँदैछ?
के गर्दैन कि
नमस्कार भन्दैछु, के भन्नु हुँदैछ कि घिउ खार्नु भएको हो कि क्या?
डराएछु कालै।
सो गाइस यस्तो नस्पति खाँदै अड्क्यो क्या। सो अब भने चाहिँ म घर फर्किँदैछु है त, पुरै एकछिन बसेँ अनि म हिँडेँ लागेँ घरतिर। सो आजलाई चाहिँ यति नै। If you like my video, then don't forget to like, comment, share, subscribe my YouTube channel. So thank you for watching. Love you. Bye bye.